प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रतिपक्षी दलका सांसदहरूले वर्तमान सरकारको चर्को आलोचना गरेका छन्। विशेष गरी सरकारको काम र कार्यशैलीलाई लिएर प्रतिपक्षी दलका सांसदहरूले खुलेर सरकारको आलोचना गरेका हुन्। प्रतिनिधि सभाको सातौं अधिवेशनको आठौं बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद मोहन प्रसाद पाण्डेले मध्यावधि निर्वाचनमा गए पनि समस्याको समाधान नहुने बताउनुभयो।
राष्ट्रिय राजनीतिमा कालो बादल मडारिरहेको छ, अर्ली इलेक्सनको उल्का वर्षा भइरहेको छ, सङ्ख्याले देश नचल्ने रहेछ। संसदको सङ्ख्याले देश चल्ने भए आज यो राजनीतिक अस्थिरता, यो स्थिति मुलुकमा उत्पन्न हुँदैन थियो।
यता सत्तारुढ दल नेकपा एमालेका सांसद महेश बस्नेतले वर्तमान सरकारले उल्लेखनीय काम गरेको दावी गर्नुभएको छ। साथै एमालेकै सांसद राजेन्द्र गौतम, शान्ता चौधरी लगायतले सरकारको कामको खुलेर प्रशंसा गर्नुभएको थियो।
अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ, ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ।
त्यस्तै गरी नेपाली कांग्रेसकी सांसद देवप्रसाद तिमिल्सिनाले वर्तमान सरकारले मात्र देशमा सुशासन कायम गरेको छ भन्दै प्रश्न गर्नुभएको थियो। देशमा उच्च गुणस्तरको काठ त्यत्तिकै खेर गए पनि अर्बौं कमिसन खान मलेसियाबाट काठ आयात गरिएको उहाँको आरोप छ।
आज धेरै कुराहरू सुनियो, विकासै विकास, देशमा विधिको शासन अत्यन्त ठुलो। यो देशमा 3 वर्ष अगाडि विधिको शासनै हुँदैन थियो, अहिले आएर मान्यज्यूहरूले भन्नुभयो विधिको शासन अत्यन्त राम्रो। यो आफ्ना काठ उत्पादन गरेको काठ चाहिँ जनतालाई बेच्न नसक्ने, मलेसियाबाट खरबमको काठ ल्याएर कमिसन खान सहज भएको हुनाले यो परिस्थिति आएको हो। अहिले मान्छे बच्चालाई ननिक्लियो, बुढालाई ननिक्लियो भन्न सरकार सक्नेमा त्यो काठ बेच्न किन नसक्ने? के को लागि रोकियो? कमिसनको लागि रोकियो होला अर्बौं रुपियाँको।
विधेयक अधिवेशनको नामले चिनिने हिउँदे अधिवेशनमा अहिलेसम्म कुनै पनि विधेयक छलफलका लागि पेश गरिएको छैन। देशमा सुशासन तथा विकास निर्माणका काम गर्न आवश्यक विधेयक पेश हुन नसक्नुलाई सरकारले सभामुखलाई दोष देखाउँदै आएको छ भने सभामुखले सरकारले संसदप्रति अनुदारता देखाएको बताउँदै आउनु भएको छ। यस्तो अवस्थामा महत्त्वपूर्ण विधेयक बनाउनु पर्ने संसद आरोप प्रत्यारोपमा मात्रै अल्झिएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 30 गते दिउँसो 1 बजे पुनः बस्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।